मेरो हेम मगर, म यहाँ माथि लोलाङबाट ग्यास त यसरी लाइन एकजनालाई दिँदैन र त्यही पनि हामी 5जना ग्रुप बनाएर भोट माग्दा ठिक्क छ। अब हाम्रो जनताको चाहिँ गुनासो कसले सुनिदिने? प्रायः डिलर दिएकै छैन, हेर्नुहोस्, प्रायः डिलरले दिएकै छैन।
कहीँ पनि दिएको छैन नि।
नेपाल ग्यास सर्टेज छ सबै डिलरतिर। 200 एक्स्ट्रा त्यो पनि दिने रे, अरू बेला 100 रुपियाँ एक्स्ट्रा लिन्थ्यो, अहिले 200 एक्स्ट्रा लियो भने दिने रे। 5जना आयो भने दिने रे यहाँ यिनीहरूले।
पाँचजना ग्रुप पुग्नुपर्छ अरे, कहाँ ग्रुप खोज्नु त नि?
यस्तो हुन्छ, 5जना हामीले कहाँ खोज्नु जान्छ? म एकजना घरको एकजना हो, एउटा सिलिन्डर मलाई त 3 महिना पुग्छ, 4 महिना पुग्छ।
हो त।
अब हामीले 5जना कहाँ, अब यो त ग्यास लिनलाई पनि 5जना मान्छे खोजेर हिँड्नुपर्ने भयो यहाँ। अब यस्तो सिस्टमलाई हेर्नु त।
सर्टेजै त भन्न मिलेन। हामीले ग्यास चाहिँ उपभोक्ताको हितलाई हेरेर बजारमा पठाउने काम, आपूर्तिको काम हाम्रो हिसाबले सहज रूपमा होस् भनेर गरिरहेछौँ, काम गरिरहेछौँ। अब यो चाहिँ कस्तो भयो भने अब यो यहाँलाई पनि थाहा छ, इन्डियाबाट आउने एनओसीले कोटा तोक्छ, आइओसीले हामीलाई दिने हो, हामीले त्यहाँबाट लोड गरेर ल्याउने हो। जति आउँछ हामीले आएकोलाई, फेरि हामीले लोडै नगरेको भन्ने पनि लोड गराएर ल्याइरहेछौँ। तर के भयो भने अब कुनै कुनै उपभोक्ताकोमा चाहिँ ग्यास पुगेन भने अब यो किन भएन किन आएन भन्ने चाहिँ कहिले 2 दिन लाग्ला, 4 दिन लाग्ला, ग्यासै चाहिँ नआएको होइन, ग्यास आइराखेकै छ। र हामीले त्यो आपूर्तिलाई चाहिँ कन्टिन्युटी गर्नलाई हाम्रो तर्फबाट एकदम सक्दो हामीले प्रयास गरिरहेछौँ र मार्केटलाई हामीले त्यो सिचुएसनमा जान नदिने कोसिस गरिरहेछौँ। अब चुनाव पनि नजिकिँदैछ अनि मान्छेलाई अब एउटा चाहिँ मिडियाहरूमा पनि आइरहेछ, सबैतिर भएपछि बा ग्यासै नै सर्टेजै हुन लाग्यो क्या हो भन्ने। फेरि यो नेपाल ग्यासको मात्रै होइन, यो चाहिँ ओभरअलै हो, हाम्रो मात्रै होइन। हाम्रो चाहिँ अलिकति डिमान्ड हाई भएको हुनाले डिमान्डको हिसाबले कहिले 200, 500, 700 कम गयो भने त्यसले त एक हिसाबले एउटा डिलरमा पुग्नुपर्ने ग्यास त्यो दिन नपुग्दाखेरि त्यहाँ कस्टमर त बस्ने भए, त्यसले गर्दाखेरि अलिकति त्यस्तो देखिया हो। त्यस्तै अप्ठ्यारो कन्डिसनमा चाहिँ छैन।